नमस्कार, म एडी भण्डारी। आज विक्रम सम्वत 2082 साल बैशाख 7 गते आइतबार, यानि कि अप्रिल 20 सन् 2025, नेपाल सम्वत 1145 चौलागा सप्तमी यानि कि सप्तमी तिथि परेको दिन रवि सप्तमी। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना र व्रत गर्ने दिन हो। मेरो प्रिय महोदय, यो पावन दिनको तपाईलाई असीम शुभकामना व्यक्त गर्न चाहन्छु। आज सूर्योदय बिहान 5:34, सूर्यास्त साँझ 6:31, पूर्वषाढा नक्षत्र, वृष्टि भद्राकरण, त्यसैगरी सिद्धायोग, चन्द्रमा धनु राशिमा, सूर्य मेष राशिमा विराजमान रहेको आजको पावन दिनको अवसर रहेको छ। चराचर जगतको प्रकाशक देवता सूर्य देवता, सूर्य साक्षात सृष्टिकर्ता र विधाता मानिनुहुन्छ। मेरो प्रिय महोदय, सूर्यले केवल पृथ्वी, अन्तरिक्ष र त्रिलोकलाई मात्र प्रकाशित तुल्याउने काम गर्नुहुन्न, तथापि चराचर जगतलाई नियन्त्रण गर्ने काम पनि सूर्यदेवले नै गर्छन्। सूर्यदेव समस्त देवहरूका प्रशासक हुन्। मान्छेको जीवनको रिमोट कन्ट्रोल सूर्यको हातमा छ भन्दा कति पनि फरक पर्दैन। उहाँ उदाउँदा समस्त जगत उदाउँछ, उहाँ अस्ताउँदा समस्त जगत निदाउँछ भन्दा फरक पर्छ त? सूर्य जब उठ्छन् हाम्रो दैनिकी प्रारम्भ हुन्छ। सूर्य अस्ताउँछन्, अब सुत्ने बेला भयो, रात पर्यो भन्छौँ हामी। संसारका समस्त घटनाहरू भगवान सूर्यकै लीला हुन्। मेरो प्रिय महोदय, भगवान सूर्य नारायणले प्रातःकालमा आफ्नो सात्विक शक्ति सञ्चरण गर्दै समस्त चराचर जगतलाई सञ्जीवनी प्रदान गरी उत्साहित र पुलकित तुल्याउनुहुन्छ। सूर्यबाटै प्रातःकालमा प्राप्त हुने सञ्जीवनी शक्तिका कारण संसार आफ्नो कर्म सृष्टि, आफ्नो काम सृष्टि र सिर्जनाको लीलामा जुट्ने गर्छ मान्छे, हो कि होइन? प्रातःकालमा सूर्यलाई सृष्टिकर्ता ब्रह्माको प्रतीक मानिन्छ। मध्याह्नकालमा सूर्यले आफ्नो तामसिक स्वभाव प्रदर्शन गर्दछन्। आफ्नो किरणमा भएको तीक्ष्ण र प्रचण्ड प्रकाशलाई चराचर जगतमा सञ्चरण गर्दै सूर्यले आफूमा भएको तमोगुणबाट सम्पूर्ण दैनिक कर्म सृष्टिको कालीमालाई शोषण गर्ने गर्दछन्। भगवान आदित्यले मध्याह्नकालमा आफ्ना रोशनीहरूद्वारा महेश्वर रूपमा दैनिक सृष्टिका विकारहरूलाई शोषित गरेर जगतलाई स्वस्थ बनाउने कार्य गर्नुहुन्छ। सूर्य भगवानको, सूर्य नारायणको काम सानो छैन मेरो प्रिय महोदय, जिम्मेवारी सानो छैन। जगत कल्याणका लागि भगवान सूर्यको यो विकार शोषणको लीलालाई नै भगवान शङ्करको नीलकण्ठको प्रतीक रूपमा लिने गरिन्छ, नीलकण्ठको प्रतीकका रूपमा स्वीकारिने गरिन्छ। आजको दिन सूर्यको उपासनाको क्रममा सूर्यका विभिन्न रूपको पनि ध्यान गर्ने चलन छ है। हजुर, मैले केवल तपाईलाई स्मरण गराएँ, जसमा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, विश्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, त्वष्टा, विष्णु आदि 12 स्वरूपहरूको नाम बिर्सन हुँदैन भन्ने गरिन्छ। आज म तपाईलाई यो आइतबार, त्यसमा पनि रविबार, रवि सप्तमी हैन, यो दिन कसरी व्रत गर्ने, आइतबारको व्रतले कस्ता कस्ता उपलब्धिहरू प्राप्त हुन्छन् त्यो कुरा पनि बताउँदै जान्छु। सामान्यतया आइतबारको व्रत लिँदाखेरि आजबाटै सुरु गरेको राम्रो हुन्छ है। आइतबारको व्रत लिँदा रवि सप्तमीबाट अथवा शुक्ल पक्षको पहिलो आइतबारबाट सुरु गर्नुपर्छ। जसलाई आइतबारको व्रत गर्न मन छ उहाँहरूका लागि आजको दिन एउटा विशेष दिन हो, महत्त्वपूर्ण दिन हो, शुभ अवसर हो। यसपटकको संयोग 2082 साल शुभारम्भ सँगसँगै बैशाख 7 गते आजको दिन एउटा अवसर जोडेको छ, जसका लागि आइतबारको व्रत गर्ने चाहना छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, आजको दिन रातो कपडाको धारण बहुत राम्रो मानिन्छ। कम्तीमा पनि आजको दिनबाट आइतबारको व्रत प्रारम्भ गरेर एक वर्षसम्म लगातार रूपमा हरेक आइतबार हरेक आइतबार एक वर्षसम्म व्रत बस्न सकेको बहुत राम्रो हुन्छ है हजुर। यदि इच्छा छ, चाहना छ भने आजबाट नियमित आइतबारको व्रतको प्रारम्भ गर्नुहोस्। यदि कुनै कारणले तपाईँले एक वर्षसम्म आइतबारको व्रत गर्न सक्नु भएन भने कम्तीमा 12वटा आइतबार जरुर बस्नुपर्छ। र आइतबारको व्रत बस्दा हैन घाम उदाउनु अगाडि नै उठ्नु पर्यो, हरेक व्रतहरू जस्तै बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि सक्ने, आफ्नो नित्य कर्म सकिसकेपछि सम्भव भएसम्म रातो कपडा लगाउने, ओम घिडी सूर्याय नमः यो बीज मन्त्रको कम्तीमा 5 माला जप्न सकेको अझ बहुत राम्रो हुन्छ। जाप गरिसकेपछि तामाको भाँडामा चोखो जल भर्ने र त्यसमा मह वा चिनी, अबिर, रातो फुल, दुबो आदि राखेर पूर्व फर्केर सूर्यनारायणलाई जल दिनुपर्छ। जल दिँदा तपाईलाई सूर्य मन्त्र आउँछ भने सूर्य मन्त्रको उच्चारण जप्नु एकदमै राम्रो हुन्छ। ओम सूर्यदेवाय नमः, ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः, कुनै एक मन्त्र सूर्य मन्त्र जप्नुहोला र त्यो मन्त्रको जप गर्दै जल चढाउने र जलको बीचबाट सूर्यको दर्शन गर्ने, सूर्यलाई हेर्ने र सकेसम्म यो दिन, आजको दिन भोजन नगरेको राम्रो हुन्छ। यदि सम्भव हुन्न, स्वास्थ्यले साथ दिँदैन भने जल र फल ग्रहण गरेर पनि व्रत बस्न सकिन्छ। पहिला आफ्नो स्वास्थ्यले साथ दिनु पर्यो, यो कुरामा चाहिँ हामी प्रष्ट छौँ नै। यसरी व्रत गरेपछि आज साँझ बेलुका धूप बत्ती बालेर हैन नुन र नुनिलो चिज बाहेक अन्य सात्विक भोजनहरू ग्रहण गर्न सकिन्छ। यसरी सधैँ आइतबार व्रत बस्ने र अन्तिम आइतबार अथवा 12वटा आइतबार अथवा 12 महिनाका एक वर्षको आइतबारको दिन हवन आदि गरिसकेपछि ब्राह्मण दम्पतिलाई भोजन गराएर यथाशक्य दक्षिणा दान दक्षिणा दिएर रातो कपडा दानसहित तपाईले व्रतको उद्यापन गर्न सक्नुहुन्छ। एकदम सर्टकटमा मैले व्रत विधि पनि बताएँ। सम्भव हुन्छ भने आइतबारको व्रत प्रारम्भ गर्नु सक्नुहुन्न भने पनि कमसेकम आजको दिन सात्विक रहेर सूर्य भगवानको पूजा आराधना गर्नुहोस् हैन। अब किन लिने त आइतबारको व्रत भनेर मलाई सोध्नुहुन्छ भने आइतबारको व्रत लिँदा के फाइदा हुन्छ त्यो पनि बताउँछु। आयु एवं सौभाग्य वृद्धि, सबै किसिमको कामना सिद्धि, नेत्र रोग, कुष्ठ रोग एवं चर्म रोग निवारणका लागि हेर्नुहोस् त, आयु वृद्धि, सौभाग्य वृद्धि, कुनै पनि प्रकारका सबै किसिमका कामना सिद्धि, आँखासँग सम्बन्धित रोगबाट मुक्तिका लागि, कुष्ठ रोगबाट मुक्तिका लागि, चर्म रोग निवारणका लागि पनि आइतबारको व्रत अत्यन्त उत्तम भनेको छ। आइतबारको व्रत लिनाले सूर्यको जस्तो तेज, विद्या र बुद्धि अनि तेजमय हुने र सूर्यजन्य दोष एवं ग्रह पीडा कम हुने मान्यता छ। त्यसैले आइतबारको व्रत लिनु अत्यन्त उत्तम हुन्छ। जस्तो तपाईले आफ्नो कुण्डली देखाउन ज्योतिषी कहाँ पुग्नुभयो, ज्योतिषीलाई आफ्नो कुण्डली देखाउँदा ज्योतिषीले के भन्नुभयो? तपाईको सूर्य कमजोर रहेछ, तपाईको सूर्य नीच अवस्थामा रहेछ, तपाईको सूर्यले तपाईलाई अशुभ फल दिइरहेको छ भनेर भनिदिनु भयो। त्यस्तो स्थितिमा कस्तै नराम्रो हुन्छ। अब त्यसको विकल्प के हुन्छ? सूर्य कसरी मजबुत बनाउने? जबसम्म सूर्य मजबुत हुँदैन हाम्रो जन्मकुण्डलीमा तबसम्म हाम्रो मुहार उज्यालो हुँदैन। छाला कालो होस् सेतो होस् त्यो कुरा परको हो, एकैछिन पछि कुरा गरौँला। सूर्य जसको कमजोर छ, जसको सूर्य बलवान छैन, जसको कुण्डलीमा सूर्य मजबुत स्थानमा छैन, उसको अनुहारमा चमक हुँदैन। विश्वास लाग्ला नलाग्ला निहाल्नुहोस् तपाईँले, हैन? जसको सूर्य कमजोर छ त्यो मान्छे रोगी हुन्छ, जसको सूर्य बलवान छ उसको के हुन्छ? चुरो बलियो हुन्छ, स्टामिना बलियो हुन्छ, हैन? सूर्यको भूमिका हाम्रो जीवनमा यति छ भनेर भन्ने त अब भनेरै साध्य छैन। यति धेरै यति धेरै मैले सुरुमै भनिसकेँ, सूर्य उदाएपछि हाम्रो दिन सुरु हुन्छ, सूर्य अस्ताएपछि हाम्रो रात सुरु हुन्छ। यहाँभन्दा धेरै कुरा भन्नै पर्दैन। त्यसैले आइतबारको व्रत अत्यन्त उत्तम, आयु आरोग्यताका लागि, हरेक मनोकामना पूर्तिका लागि मात्रै नभएर हामीलाई हर प्रकारका सुख शान्ति र समृद्धि प्राप्तिका लागि पनि आइतबारको व्रत अपरिहार्य छ। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। आजको दिन रवि सप्तमीको दिन हो। यो पावन दिनको अवसर पारेर तपाईले आजको दिनबाट आइतबारको व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। यदि त्यो सम्भव नभए पनि आजको दिन सात्विक रहेर सूर्य भगवानको नाउँमा पूजा प्रार्थना आराधना गरेर आफूलाई सकारात्मक राखेर अगाडि बढ्नु उत्तम हुनेछ भन्ने जानकारी मैले गराएँ। है हजुर, बिदा चाहन्छु। जाओस्।